सम्झिन नमस्ते, के छ खबर?
नमस्ते। कति मान्छे रुवाउनुहुन्छ हौ मा कसम। अस्ति त 3 दिन अगाडि म फुलमा पानी हाल्नु गएको मा नरुनु न हाँस्नु बनाएर लाज पनि लाग्दै थियो, हाँस्दै पनि थिएँ, रुँदै पनि थिएँ त्यहाँ म।
कताको फुल हो?
तलको फुल नि।
चुप पागल, सम्झिन अहिले पिटा खान्छ तपाईँले।
हो भने क्या म हालेँ, भाइ म त।
कस्तो कहाँ?
अनि तपाईँले क्वेसन गर्नुभयो होइन त?
के?
कहाँको फुल हो भनेर?
तपाईँले के कुरा गर्नु भन्नु तपाईँले?
खोइ उता पनि सुकसुक रुन्छ, यता पनि सुकसुक रुन्छ। भात खाँदै त्यो के खाँदै हुनुहुन्थ्यो नि तपाईँले? भर्खर ल्याम ल्याम भात खाँदै हुनुहुन्थ्यो। अनि अनि मैले हेरिरहेको छु, चिकन लेग पिस यसरी तन्काउँदै पनि छ मान्छेले, रुँदै पनि छ हौ फेरि।
मैले सुटिङ सकेको थिएँ।
हो माको त खानु नि अलिक मजाले त। चिकन लेग पिस खाँदै थियो मान्छेले तन्काएर, रुनु पनि थाहा
लप्पर भएको थिएन खाने।
के जान्नु नि मैले बिचरा।
लप्परको मान्छे भोक लाग्दैन यार।
लाग्छ नि। I love you भन्छ कि यता बुढीलाई हेरेर I love you too पनि भन्छ, फेरि पछाडि हेरेर भन्छ पनि। मा मैले यस्तो भन्छु भनेर मुटुमा ढुङ्गा राखेर हाम्रो सम्धि त के अरे हिँडिरहनु भएको थियो, मलाई थाहा छ। मैले फिल गरेँ कि यो कुराहरू मैले कसम फिल गरेँ मुटुमा ढुङ्गा राखेर तपाईँले।
हिजो
ओए बेइज्जतीहरू के भएको मेरो? ल छोडिदिनु यो कुरा, छोडिदिनु।
हिजो म एयरपोर्टबाट तपाईँलाई कस्तो लाग्छ?
बे गएर यसरी कसम हो मैले त होइन, म मान्छेले के सोच्छ मलाई थाहा छैन, कति कुराहरू गलत पनि होला, कति कुरा सही पनि होला, तर त्यो म मान्छे रुको चाहिँ म हेर्न सक्दिनँ है। म कस्तो नराम्रो लाग्यो बिचरा त्यो तपाईँको त्यो उता झन् सेन्टी फ्ल्याट हुने गरी रुएन बिचरा एयरपोर्टमा पनि बिचरा एक दुई दिन त राख्नु नि।
कस्तो कुरा, उनीहरूको भिसा सकेपछि मलाई राखेको थिएन भने।
त्यति सर्ट टाइमको लागि ल्याउनु भएको त अनि?
मैले कहाँ ल्याएको यार?
ए बोलाउनु भएको त?
उहाँलाई आउनु मलाई के थाहा छैन 5 दिनको लागि भनेर।
अलिक त टाइम स्पेन्ड गर्नु पर्थ्यो नि, के थाहा नि कान्छी भइ पो हाल्थ्यो कि बा ए होइन।
टाइम स्पेन्ड त सम्झिनँ, टाइम स्पेन्ड जिन्दगी गर्नु मन छ तर सम्भव भएन कि।
यतापट्टि जेठी, यतापट्टि का दिदी बहिनी क्या, I mean दिदी बहिनी कस्तो राम्रो देखो एकचोटि म हेरेर देखाउँछु है गाइस तपाईँहरूलाई दिदी बहिनीलाई
चुप चुप।
कस्तो राम्रो देखेको भने नि मा कसम। खोइ के सम्झि।
फेरि यार बन्द सम्झिने प्लिज। बेच नगर्नु त।
त्यसलाई बेइज्जत हुन्छ।
दिदी।
दिदी बहिनी यारको म कस्तो एकछिन कस्तो राम्रो देखेको यार। म मुटुमा ढुङ्गा राखेर बिचराले ओइ अन्त त्यो मुटुमा ढुङ्गा राखेर यसो हात पक्रिँदा नि काम थियो होला नि। अब यतापट्टि आफ्नै छ नि, यतापट्टि यस्तो हुँदै पक्रियो होला नि, यस्तो हुँदै क्या, यस्तो यस्तो हुँदै क्या। मेरो मुटुहरू चिसो हुँदै थियो क्या कसम होला।
कति बेला?
कति बेला होइन क्या, त्यो त्यस्तो कुराहरू देख्दाखेरि क्या मुटु चिसो। बिचराले बुढीले साथबाट छोड्दैन, उसलाई रहर छ घुमाउनु रहर छ। आमे बाबु बाबु दाजु हिँड्नु मन छ तर के गरौँ त, मजबुरी मजबुरी छ मासला। अनि अँगालोमा बाँधेर रुनु मन थियो होला नि, के गर्नु, लाइफमा बसेर रुनु मन पर्यो, मजबुरी।
कस्तो मनको कुरा गर्छ यार।
तर पनि साइडमा बुढीले देख्यो भने पनि गाली गर्ला भन्ने डरले घोप्टेर रुन्छ। म त कसम मेरो साथीलाई पनि सेयर गरेर हेर्नु लगाएँ बिचरा भन्छ होइन।
मनको कुरा गर्नुभयो यार।
हामीलाई थाहा हुँदैन, हामी लभ पर्ने मान्छे हो के, हामीलाई थाहा हुन्न। बेइज्जती ईश्वर मेरो हेर न त्यो थुक। ल मलाई फलो मात्रै गर गाइस, केही नगर अहिले, केही गर्नु पर्दैन, फलो गर।
इतना सच नहीं बोल्ना था यार।
तर मलाई कसम होला तपाईँलाई भन्दा नि उसलाई त्यो हुँदैन कसम मायैमा ओपरै माया तर यो माया यस्तो माया भनेको हतपत हुँदैन, वान टाइम हुन्छ, सर्ट टाइमलाई हुन्छ यो माया चाहिँ फेरि होइन। कसम यति माया गर्दैन त्यसले, तर सर्ट टाइमलाई हुन्छ होला मेबी, तर मेरो बुझाइमा है माया त यस्तो फुटेर फुटेर यस्तो चिरेर गरेको है तर कसम होला।
सुन पनौती बोलिहालेँ यार।
ए सरी, ए त्यसको लागि सरी, तर साँचो माया भनेको नि सर्ट टाइम नै हुन्छ कि कहिले साँचो माया लङ टाइमलाई आफ्नो हुँदैन। साँचो माया बुझ्नुभयो? साँचो माया जहिले पनि पराई नै हुन्छ, बुझेको नि? चोखो माया गर्दा कहिले आफ्नो नबनाउनु अरे क्या, टाढैबाट हेर्नु अरे क्या।
तपाईँको तिघ्रा देखियो।
त्यसलाई तिघ्रा भन्नुहुन्छ?
राख्नुहोस् के।
अर्को हेर्ने ए।
पागल होइन।
तर कसम यार केटा मान्छे यति साह्रो कमजोरी हुन्छ भनेर म पहिलोचोटि देखेको है मा कसम।
के छ?
फर्स्ट टाइम कसम होला कि म रेकर्डै राखेको छु कि म पनि यस्तो यस्तो गर्दै भिडियो मैले रेकर्ड गर्दै थिएँ, बरु मैले के के भन्थेँ कि बरु बिहा गर्नु हौ सम्धि गाह्रो भएछ भन्दै मा यस्तो गर्दै मैले म भिडियो गरेर राखेको छु यार, मैले रेकर्डमा राखेको छु कसम होला।
म जान्छु सुन्दिनँ।
कमेन्टहरू देख्नु भएन होला होइन? अनि 52,000ले हेरिरहेको थियो त्यतिखेर।
हिजो?
अस्ति हौ, अस्तिको दिन, उहाँ जानुभन्दा अघिल्लो दिन।
थिएन यार,
हिजो त म त भिडियोहरू हेर्दै कस्तो रुनु मन लाग्यो बिचरा, तपाईँको मिसेस पनि रुँदै हुनुहुन्थ्यो, कस्तो लाग्यो झन् साह्रो आमामा बिचरालाई। त्यो खासमा बहिनी रुको देखेर रुको हो कि बुढा रुको देखेर रुनु भएको हो? यसलाई सरी। तर होइन, टु बी अनेस्ट मलाई चाहिँ राम्रो लाग्यो, नराम्रो नसोच्ने, बिचमा रेला मात्रै गरेको है, एकदम राम्रो।
बिदाबारी गर्ने बेला जो पनि रम हुन्छ सम्झिने जाऊ।
थाहा छ मलाई, थाहा, हामीलाई थाहा हुँदैन।
मानवताको नाताले हेर्नुहोस्, बाटोमा हिँड्ने कुकुर भेट्दाखेरि त यार छुट्टी बेलामा हरायो भने माया
भन्नु पर्दैन हौ सम्धि, मलाई पनि थाहा छ हौ, मलाई पनि थाहा छ, मैले जिस्केको मात्रै बिचमा जिस्केको, मलाई पनि थाहा छ कि हामी त रुयौँ भनेपछि तपाईँहरू रुँदैन होला त, तपाईँहरू झन् क्लोज भएको मान्छेहरू यार।
म त 4 दिनसम्म मजाले त हाँसो हाँसो मजाक गर्दा गर्दा खै तपाईँ मान्छे भेटेको नि।
उयो तर आयो रे अनि गयो रे भने जस्तो मात्रै भयो नि सम्धि हुनु चाहिँ है। कति सर्ट टाइम क्या, यत्रो टाइम सुटिङ पनि भ्याएछ, थाहा नै नभए क्या त्यो पनि।
सुटिङ त्यति लाग्यो अरूभन्दा पनि सुटिङको बेलामा यस्तो झमझम पानी पऱ्यो भने सम्झिने पुरा अरू मान्छे
वाह, वाह, भाइ,
यो आवाज बोलेको सुने जस्तो लाग्यो। ए सरी।
तर तपाईँ अहिलेसम्म पनि तपाईँलाई राम्रोसँग हाँस्नु मन छैन, मलाई थाहा छ।
होइन, आज त हाँस्नु गएर हुन्न यार।
मन खिन्न खिन्दै छ, एक दुई दिन टाइम लाग्छ।
ल म गएँ सम्झिनँ।
ल ल ल।
बाई, राम्रो ल।
ओके।
एकजना त हक गर्ने भिडियो थियो नि, त्यो पनि बिचरा सागर त्यहाँको सागर ब्रदरले यसो हक गरेर जस्तो गर्ने भिडियो गर्नु भनेर भनेको नत्र कहाँ मैले भन्थेँ नि, उसले मलाई यस्तो सुमसुमा, मैले बिचरा अप्ठ्यारो लागेर सुमसुमा होइन। हो।
देखेको थिएँ, यस्तो सुन्नु सुन्नु, देखेको थिएँ, एउटा हात सिधा थियो, अर्को हात यस्तो थियो, एउटा त यस्तो थियो क्या, हात एउटा के
के अन्त नि बहिनी, के अन्त नि बहिनी, अनि श्रीमती पनि गएपछि अब नजा भन्न भनेर अनि उसको अगाडि मैले कसरी हक गर्नु बिचरा, मन त थियो नि बहिनी, पुरा अङ्गालो मारेर मजाले एउटा उसलाई सुमसुमा हक गर्नु मन
यस्तो गर्नु दाइ, अब चाहिँ पर्ला पर्ला अब दुईजना मिलाएर राख्नु पर्यो तपाईँले।
अच्छा पागल नि।
होइन, जे पर्ला पर्ला दुईजना मिलेर बसौँ पऱ्यो।
मन त होइन, अब टिकटकसम्म त ठिकै ठिकै थियो कि, तर सुटिङ गर्दै 4 दिनसम्म हामी बस्दै गर्दा खानपिन गर्दा हिँड्दै गर्दा खै के भयो क्या यार।
अब तपाईँहरू के भयो होइन क्या, तपाईँहरूको अब झन् माया थियो, झन् नजिक भयो, आफ्नो आँखाले देखियो, 2-4 दिन अब सँगै भयो, अनि झन् तपाईँलाई ऊ भयो क्या, झन् गाह्रो भयो क्या।
मलाई भन्दा बढी गाह्रो भयो बिचरा यार।
तर उहाँ त जाने बेलामा चाहिँ साह्रै निराश भएर इतना प्यार दिया आप लोगले भनेर कति रुनुभएको थियो है।
एयरपोर्टमा बिचरा रुनको लागि कति कुना खोजेँ क्या, मान्छेको बिचरा रुन सकेन। अहिले कोठामा मलाई आफ्नो कोठा चाहियो, म रुनको लागि भनेर कोठामा दूर दूर गएर बसिरहेको बिचरा यार। सबै नेपालको चिनो समसमाएर बसिरहेको त्यो अन्त माया।
के गर्नुहुन्छ त दाइ, तपाईँलाई के लाग्छ, तपाईँलाई चाहिँ के गरौँ जस्तो हुन्छ ल भन्नु नि त।
के गर्ने पनि यस्तो म तँलाई बाधा गरेको छु उसलाई।
के भन्नुभएको छ?
जीवनसाथी बन्न नसके पनि एउटा असल साथीको रूपमा अन्तिम सासम्म साथ दिन्छु भनेर।
ठिक छ त, अब त्यस्तै त हो नि, साँचो माया कहिले पनि पाइँदैन भन्ने तपाईँलाई थाहा छ, थाहा छ, त्यही हो।
बिचरा उसले मैले गर्दा उसलाई कति खुसी मिल्छ यार, भनेपछि बोल्नु त के भएर हो कि नै मन त।
त्यस्तै हो दाइ, त्यहाँ अब खुसी दिनु, उसलाई पनि मन नदुखाउनु, अब यता पनि दुईतिरै हेर्नु पऱ्यो नि त तपाईँले त। अब एउटै थाप्लोमा दुईटा नाम्लो लिगेपछि त अब तपाईँले त त्यहाँनिर बराबर गर्नु पर्यो।
के गर्ने भन्ने गाह्रो छ यार। केटा मान्छे गर्नु त केटी मान्छे साथी हुन्छ कि नि?
हुन्छ।
बिहान गर्नुपर्छ साथी भने।
बिहान गर्छु भन्ने पनि छैन, राम्रो बोल्नु, राम्रोसँग राम्रो असल एउटा साथी बनाएर पनि बस्न सकिहालिन्छ नि। बिहे नै गरेर सँगै बसेर त्यो मात्रै माया होइन नि त।
हाँसो मजाक गर्दै गर्दाखेरि सँगै रियलमा भेट्दै गर्दाखेरि सुटिङ गर्न गर्दै गर्दा खै के पो भयो यार।
त्यो सुटिङ गर्दाको तपाईँ उताबाट दौडेर आएको, यताबाट रातो साडी लाएर दौडेर गएको भिडियो कति राम्रो हो।
अँ पनि लेखाना सुटिङ गरेर हेर्ने मान्छे पनि थिएँ त्यति बेला त साडीमा यस्तो राम्रो देखेँ कि हाम्रो दिदीकै अहिले पनि चिन्ह मसँग हेर न, कहिले कहिले हेर्छु यार, धुरुक्क हेर्छु, धुरुक्क रुन मन लाग्छ कि अनि यस्तो छ। अनि उसको सामुन्ने म आफू जान लाज लाग्थ्यो मलाई, यस्तो राम्रो देखेको थिएँ नि। फेरि फेरि मुस्लिम हो कि त्यति खासै साडी लाउँदैन, यस्तो राम्रो देखेँ त्यति बेला, अग्ली अग्ली पातलो ठ्याक्क ठ्याक्क।
तर के त्यो सिस्टर के फोटोमा भएर मोटी मोटी देखिन्थ्यो, भिडियोमा त कति लुती रहेछ है त्यो सिस्टर।
ए पनि हेभी डाइटिङ गरेको छ कि उसले?
ए।
हेभी डाइटिङ गरेको छ उसले, खाना चाहिँ एकदमै कन्ट्रोल। ए पनि सुटिङ गर्ने बेलामा कफीको घरमा सुटिङ गर्छ कि उसले, कफीको घरमा सुटिङ गरेर यार।
होइन, मलाई थाहा छ, किन भन्दाखेरि त खाना खान जाउँ भन्दाखेरि मैं नै खाऊँगी भन्दै हुनुहुन्थ्यो क्या, म छक्क परेको किन नखानु भएको होला।
दुईटा मोमो खुवाइदिएको पनि दुईटा मोमो खाएर मोमो तेल रहेछ, अनि दिनभरि मेरो तपाईँले मलाई हामीले खाना खाने इनर्जी आउँछ, उसलाई चाहिँ इनर्जी लुज हुने रे। एक किसिमको गर्मी उभिन नसक्ने बिचरा एसीमा बसे पनि।
त्यहाँनिर अक्सिजनको कमी हुन्छ मलाई भन्दै थियो, घाममा एकैछिन त खाना खान तपाईँ हामी जाने बेलामा कति गाह्रो भएको थियो।
त्यही त जे होस् मान्छे विचार एकदम राम्रो छ उसको यार, उसको मनमा कुनै किसिमको पाप छैन यार। म चाहे भन्दा पनि दुबईतिर गइन्थेँ कि, अनि विवाहित मान्छे अनुमति बिना हिँड्न पाइँदैन।
त्यो त हो, अब तपाईँले पनि सोच्नुपर्छ नि त यता पनि।
अब विवाहित मान्छे पनि अनुमति बिना हिँड्यो भने मान्छे लफङ्गो भन्छन्।
यस्तो गर्नु दाइ, अब भन्ने यसरी चित्त बुझाउने, तर जेठी बुढीसँगै बस्नुपर्छ, त्यही हो, अरू त त्यही हो। टिकटकमा भन्ने, दुःख सुनाउने, अब एउटा चित्त बुझाउने, गफले चित्त बुझाउने।
कस्तो जेठी बुढी र पागल, एउटै छ नि बुढी यार। ए बहिनी कार्यक्रममा माला लगाइदिएको बिहा गरेको होइन यार, कस्तो जेठी बुढी हो, कस्तो बुढी पनि जेठी कान्छी हुन्छ भने एउटै छ यार। जेठी बुढीसँग बस्नु what the hell are you?
यस्तो हो क्या,
एउटै छ बहिनी, उसलाई मैले तिमीले पनि पाकिस्तानले जस्तै यसले बिहा गर भन्ने सोचेको क्या हो? माला मात्र लगाइदिएको बहिनी यार।
सुन्नु न, मैले बुझेँ कि तपाईँले त बिहे गरेको होइन, मलाई पनि थाहा छ कि मैले भन्न खोजेको अब तपाईँले त चाहे तपाईँले कि अब त्याग्नु पर्यो होइन भन्दा यो त हुनै नसक्ने कुरा हो नि त होइन। अब जे भए पनि अब एउटा राम्रो साथीको लागि होइन, अब दुःख सुखको गफ गर्दै तिमी मेरो भएको भए सपनामा भन्ने टपक्क निदाउने, झलक्क अङ्गलो मारेर टपक्क सुतेको याद गर्ने।
होइन, बिचरा, उसलाई अनगिन्ती सपना देखाउनुहुन्न यार, अनगिन्ती सपना देखाउनुहुन्न कि उसलाई?
उसलाई त कहाँ देखाउनु भयो, तपाईँले देख्न पाएँ नि सपनामा, उसलाई किन देखाउनु पर्यो? उसलाई त भन्ने नि अब के गर्नु, तपाईँ किन म राम्रो साथी भन्ने होइन, अनि अब आफूले मनमा चाहिँ लड्डु फुटाउने।
कहाँको लड्डु फुटाउने पागल। तर सुटिङ रमाइलो भयो यार डिबी यार।
तपाईँहरूको गाना चाहिँ कहिले आउँछ?
लाग्छ 10-12 दिन लाग्ला, कति लाग्छ पनि अब आउँछ, आएपछि हेर्न पर्ला। रमाइलो भयो नि त्यो दिनहरू, अहिले पनि झन्झन्ती याद आउँछ यार। सँगै हात समातेर हिँडेको, सँगै मोमो खाएको, बाइकमा घुमाएँ बहिनी मैले उसलाई।
बाइकमा त खतरा थियो त, पुरा फिल्मको हिरो हिरोइन जस्तो।
सुन न, साह्रै साह्रै रहर लाएर मैले बाइकमा घुमाएको उसलाई। अनि त्यहाँदेखि आज पुलिसको गाडीमा चिट काटेर आएँ।
काट्यो?
पागल, बिना हेलमेट नलाउ, बिना हेलमेट बाइक चलाउँदा आइडी के अरे उता पुलिसको यहाँ बोलाउँदो रहेछ मान्छेले, आफ्नै मान्छे निवेदन हाल्दो रहेछ, रिपोर्ट हाल्दो रहेछ।
र?
अनि अब पुलिस ल विवेक रुबी आयो, म जान्छु ल।
ल ल ल ल।
Bye, thank you guys, Ruby.